नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै मेरो पर्सनल युट्युब च्यानलबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, कोरियन टिचर नवराज कार्की मार्फत। र यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियोमा नबुझेका कुराहरू तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आज चाहिँ हामी यो ओरिजिनल कोरियन नम्बर युज गर्ने तरिकाको अन्तिम पार्टमा छौँ। आज हामी सक्छौँ है त। हेरौँ ल, फङ्जी पछाडि आउँदा बोङ्जी हुन्छ झोला है। यो पोलिथिनको ब्याग यसरी फोहोर, सुरु यो फोहोरको झोला होइन, एउटा झोला, दुईवटा झोला, तिनवटा यो आलु हालेको झोला छैन, खाम्जा आलु हालेको, यसरी साना पोलिथिनका ब्यागहरू, सानो सानो बोकहरू, ब्यागहरू यसरी झुन्ड्याउनुलाई चाहिँ के भन्छ अरे? फङ्जी भनिन्छ हो। ओके, सुरेगी, हान फङ्जी, सुरेगी, से फङ्जी, खाना, यो खाम्जा, हान फङ्जी गर्ने यसरी है त। ओके, अब यो छारु, छारु भनेको अघि बोडामा पनि लगाएको हामीले हो, यो पनि ओटा गोटा हो प्रायः चाहिँ ल। बिँड भएका, लामा बिँड भएका चिजहरूमा लगाइन्छ, फेन्ची छेन्ची होइन, रेन्ची सेन्ची, रेन्ची भन्दा पनि त्यो त्यसमा लगाइन्छ है, बिँड भएका कुराहरूमा। विशेष चाहिँ यो आउँछ यहाँ, यनफिल भनेको सिसा कलम, यो चाहिँ सिसा चाहिँ कति छ? यनफिरी कतिवटा छ भन्नु त? ने छारु इस्मिदा हो। एनफिरी चाहिँ चारवटा छ, यसरी ओटा गोटै हो सबै इस्मिदा। एनफिल गन्दा जारु लाउने, थुराइ भयो है, ड्राइभर गन्दा पनि के लाउने? जारु लाउने। साप, साप भनेको बेल्चा, नात भनेको हँसिया। यो माक्तेगी हुन्छ ल, यो त हुन्छ। माक्तेगी भनेको के हो अरे? स्टिक, लट्ठी ल। यो गन्दा पनि केमा लाउँछौँ हामी? जारुमा गन्छौँ है। यनफिरी गर्ने, यहाँ दुराइबागा गर्ने, यहाँ साबी गर्ने, यहाँ नासी गर्ने, यहाँ माक्तेगिगा गर्ने, यतिवटा छ भन्ने। कतिवटा छ? चारवटा। अनि यहाँ जारु जोड्ने है, अनि इसयो गर्ने, यसरी इसयो गर्ने है। यहाँ माक्तेगी कतिवटा छ? ने छ हो, ने जारु इसुम्निदा इसयो गर्ने यसरी ल। अर्को हो साबी कति छ? से हो, से पनि भन्छ। यसरी अङ्क पनि आउन सक्छ, अक्षरमा पनि आउन सक्छ ल। से जारु इसुम्निदा, पछाडि आउने भएर जारु भनेको न त छारु भन्ने हो त्यसलाई है। ओके, नाच कतिवटा छ? नासी भनेको हँसिया कति छ? ने जारु इसुम्निदा गर्ने, ने जारु इसुम्निदा इसयो गर्ने। अनि माक्तेगिगा कतिवटा छ? त्यति छ भन्ने यसरी ल। ओके ल, खाजी, खाजी भनेको यो प्रकार पनि हुन्छ ल। एउटा रुखो हाँगा पनि हुन्छ, प्रकार पनि हुन्छ, भ्यान्टा पनि हुन्छ है। रुखो हाँगा के हो अरे? रुखो हाँगा, भन्टा हो, भ्यान्टा, अनि प्रकार हुन्छ, प्रकार पनि हुन्छ ल। प्रकार छोङ न्यु, छोङन्यु भनेको प्रकार ल। अनि यर भनेको यहाँ पनि भयो, धेरै भयो। यरकाजी भनेको धेरै प्रकारका, यरकाजी भनेको धेरै प्रकारका, थुगाजी भनेको दुईटा प्रकारका, दुई प्रकारका भनेको, सेकाजी भनेको तीन प्रकारका, नेगाजी भनेको चार प्रकारका। यति एउटा प्रकारका छन् भन्दा पनि के लाउँछौँ हामी? खाजी लाइन्छ, पछाडि आउँदा गाजी हुन्छ, हानादुलबाट गनिन्छ है। यो फाखुई, फाखुई भनेको फेरो फन्को, यो टेपले यति फन्को बेर होइन, डोरीले यति फन्को बेर भन्दा हामी के लाउँछौँ? फाकुई, फेरो फन्को। प्याकिङ गर्दा त्यो डोरी हुन्छ नि, यति फन्को बेर भन्छौँ, अनि टेप आदि गणना गर्दा एक फन्को दुई फन्को बेर भन्छौँ, त्यो गणना गर्दा हामी फाकुई लाउँछौँ, फाकुई। यो इक्जाममा चाहिँ त्यत्रो आउँदैन ल। अब थासु, थासु भनेको दर्जन है। अब दर्जन यो पेनमा गनिन्छ, केरा एक दर्जन गनिन्छ होइन। दर्जनको कुरा आयो भने जस्तो अन्डाको त्यो क्रेट एक दर्जन, दर्जन चाहिँ जेमा गनिन्छ, दर्जनमा गणना गर्दा के लाइन्छ? थासु। दर्जनमा आएको छ भने, दर्जनमा आएको छ भने के लाइन्छ? थासु लाइन्छ है त। अर्को हेरौँ, खाप, खाप भनेको बट्टा है, बट्टा, चुरोटको बट्टा गनाउँदाखेरि बट्टा, जस्तो थाम्बे, थाम्बे, थाम्बे भनेको चुरोट है, अनि हानखाप भनेको एक बट्टा, चुरोट एक बट्टा, चुरोट एक बट्टा, हानखाप भनेको चुरोट एक बट्टा। अनि यहाँ यसरी हान्गे आयो भने एक खिली हुन्छ, हाङ्गे यसरी आउँछ एउटा खिली ल, एउटा खिलीलाई चाहिँ के गर्ने? गे लाउने हो। अनि एउटा बट्टालाई चाहिँ खाप लाउने, के लाउने? खाप। अन्त बन्डल हुन्छ नि चुरोट, यति बन्डल चुरोट भन्छ भने त्यसलाई चाहिँ फुरो गर्छ। के अरे? फुरो, बन्डल है। चुरोट गर्दाखेरि यो फोरु भनेको चाहिँ बन्डल, फोरु भनेको अरे बन्डल। यति बन्डल चुरोट भन्दाखेरि फोरु गर्ने, के गर्ने रे? फोरु हो। अनि।
अनि एक बट्टा दुई बट्टा भन्दा खाब लाउने, एक खिली दुई खिली भन्दा गे लाउने है, गे लाउने। अब यो त त्यत्रो एक्जाममा चाहिँ त्यति धेरै आउँदैन ल। मे बु भनेको प्रति, प्रति है। फोटा अथवा डकुमेन्टहरू गणना गर्दा तपाईँको यो लेबर कन्ट्र्याक्टहरू आउने बेलामा एक प्रति सबले राख्छ, एक प्रति हामीलाई दिन्छ होइन। हो यस्ता कुराहरू चाहिँ राख्छ। त्यस्ता कुराहरू लाउँदाखेरि डकुमेन्टहरू गर्दाखेरि के लाइन्छ? मे बु। यो धेरै छ, पछि जाङ पनि गर्छ है, अनि अलि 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 धेरै छ, यो पछि पढाउँला। मे बु भनेको प्रति है त। आल, आल भनेको अन्डा पनि हुन्छ है, अन्डा है। आल भनेको अन्डा। अनि चक्की, अर्को चक्की पनि हुन्छ, चक्की, चक्की औषधि चक्की ल। अन्डा अथवा अङ्गुर, साना गोलो आकारका चिजबिज। अङ्गुरको एउटा एउटा दाना गर्नु पऱ्यो भने आल गर्ने, अनि अन्डालाई पनि के गर्ने? आल है, आल गर्ने। आल भनेको अन्डा। अर्को थाबाल है, थाबाल भनेको फुलको गुच्छा। फुलको गुच्छा गर्न गर्दा सोङ्गी पनि लाउन पाइयो, थाबाल पनि गर्न पाइयो है, थाबाल पनि गर्न पाइयो, सोङ्गी पनि गर्न पाइयो। छम, छम भनेको अरे प्रति, चित्र गणना गर्दा है, छम भनेको पोइन्ट पनि हुन्छ ल, अनि प्रति चित्र गणना गर्दा। अनि अर्को चोक, चोक भनेको टुक्रा, फलफुलका साना टुक्रा है, सानो सानो चोक भनेको त पट्टी पनि हुन्छ है। यो चोक भनेको अरे पट्टी, दायाँपट्टि बायाँपट्टि हुने बेला चोक गरिन्छ क्या। यो चोक भनेको पट्टी पनि हुन्छ एउटा है, एउटा सानो सानो टुक्रा हुन्छ, फलफुल साग सब्जीका साना टुक्रालाई चोक गरिन्छ ल। अर्को हो खोक, खोक भनेको गीत गणना गर्दा ल, यति एउटा गीत गणना, गीत यो गणना गर्दा चाहिँ खोक गरिन्छ। अनि थोन है, थोन भनेको अब पैसा पनि हो है। अब सुन चाँदीहरूको काउन्ट गर्दा है, यता सुन चाँदीको काउन्ट गर्दाखेरि के गरिन्छ? थोन गरिन्छ। एक थोनमा चाहिँ, इल थोनमा चाहिँ कति हुन्छ भने 3.75 ग्राम हुन्छ क्या है। ओके, एक थोनमा जस्तो। अनि 10 थोन भयो भने 10 तिया 33, के सरी 10 तिया 30, अनि यो गर्दा 35-36 कति ग्राम हुन्छ। त्यो कोरियामा बस्ने केटाहरूले साङ्ली लाउने छ नि, चेनहरू लाउने, प्रायः 10 थोनको लाउँछन् है, 10 थोनको। अब एक थोनमा 3.75 ग्राम हुन्छ भने 10 थोनमा कति हुन्छ याद गरिहाल्नुहुन्छ तपाईँले ल। अर्को हो फ्यन, फ्यन भनेको ओटायो पनि सिनेमा कविता गर्दाखेरि ओटा गोटा गर्छ, त्यो त त्यत्रो धेरै इम्पोर्टेन्ट छैन ल माथि जस्तो। अर्को फ्यङ, फ्यङ भनेको हाम्रो जमिनको इकाइ गर्दाखेरि है, यति दाम यति पैसा भनेर गन्छौँ नि है, त्यसलाई फ्यङ गरिन्छ, फ्यङ दाम जमिनको एकाइ। अर्को हो गुणदान भनेको भाग थुप्रो मुठा है त, 600 ग्राम जतिको सानसाना सानसाना गुण। अनि यो फोगी पनि छ एउटा, फोगी सानसाना मुठालाई त फोगी, सागहरूको मुठालाई फोगी भनिन्छ। यहाँ लेख्न बिर्सेछु मैले, फोगी सानसाना मुठाहरू गर्दा के गरिन्छ? फोगी गरिन्छ। अब हजुरहरूलाई मैले हिजोसम्म देखाएको भिडियोको एकदम इम्पोर्टेन्ट छन् है, एकदम इम्पोर्टेन्ट छन्। यो चाहिँ त्यति त धेरै आउँदैन ल, यो चाहिँ यी साना साना चाहिँ इक्जाममा आउँदैन, त्यही भएर मैले यसको चित्र पनि राखेन है। यो चाहिँ त्यति त्यत्रो इम्पोर्टेन्ट छैन, आउँछ आउँदैन, तर जानी चाहिँ राख्नु पऱ्यो है त। ओके, यहाँ कन्फ्युज भएको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, कतै कतै मिस्टेक हुन पनि सक्छ है, तपाईँहरूले धेरैले हेर्नुहुन्छ, यहाँ कतै कतै वर्डहरू प्रोनाउन्सिएसन मिस्टेक हुन पनि सक्छ, यसलाई फेरि त्यो ठुलो रूपमा नलिनु होला होइन, यसलाई राम्रोसँग अध्ययन गर्नु होला। यहाँबाट एउटा क्वेसन लिसनिङ अथवा रिडिङमा आउन सक्ने सम्भावना प्रबल छ है त, अनि बोल्ने कुरा होइन अथवा डायलगहरूमा कतै न कतै आइहाल्छ। हस्, हामी यो कोरियन ओरिजिनल नम्बर प्रयोग गर्ने तरिका यहीँ सक्छौँ र अर्को भिडियोमा म अब फेरि सिनो कोरियन नम्बर चाहिँ कहाँ कहाँ युज गर्ने त्यो लिएर तपाईँहरूलाई पढाउँछु। अनि हामी अन्य ग्रामरमा जान्छौँ। हस्, धन्यवाद। 감사합니다। नमस्ते।